यङ जेनेरेसन आयो, ऊ हाइलाइट भयो, ऊ छाइरहेछ, उसको फिल्म चलिरहेछ भने आफूलाई एक एक प्रकारको
अब त्यो।
के छ भने जस्तै जेनेरेसन चेन्ज भइसके पछाडि जति नै राम्रो अभिनय गरे पनि त्यो कलाकारको चाहिँ फिल्म हेर्न नगइदिने जस्तो धेरै दर्शकहरूले त्यस्तो गरिदिने देखिन जेनेरेसन ग्याप भइसके पछाडि त्यो परिप्रेक्ष्यहरू पनि छ, त्यो इक्जाम्पलहरू पनि हामीले देखेकै छौँ नि त होइन। केही सोच छ तपाईँलाई फिल्म पछाडि के गर्छु त म भन्ने है? जसरी अहिले अब फिल्मको परिप्रेक्ष्य हेर्ने हो भने चाहिँ होइन, चलिरहेका देखिरहेका अनुहारहरूभन्दा अलिक नयाँ अनुहारहरूले पनि फिल्म क्षेत्रलाई चाहिँ अलिकति विशेष गरी हुन्छ नि माथि उठाइरहेको पनि देखिएको छ होइन। अझै हिस्ट्री ब्रेकहरू गर्ने कुराहरू पनि आइरहेको छ होइन। के लाग्छ चलचित्र क्षेत्रको चाहिँ अब चाहिँ जेनेरेसन चेन्ज हुने समय आयो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
तपाईँले चाहिँ तेल भिसा नै भनेर आफ्नो आमा या सासू कोही लानुभयो कि भएन कि?
मेरो मम्मी नै मसँग हुनुहुन्छ विगत 9 वर्षदेखि मेरो मम्मी मेरो साथमा हुनुहुन्छ होइन। मेरो फर्स्ट बेबी चाहिँ यहीँ भएको हो, 15 महिनाको थियो यहाँबाट जाँदा। सेकेन्ड बेबी 1 वर्षको भएपछि मेरो मम्मी मेरो साथमा हुनुहुन्छ होइन। यसलाई जुन भिसाको क्याटेगोरी दिए पनि मलाई चाहिँ के भन्नु मन लाग्छ भने यो पारिवारिक भिसा हो कि मायाको भिसा रहेछ क्या।
तर यो तेल भिसा भनेपछि विवाद पनि सृजना भयो होइन। अब तेल भिसा मतलब भन्नु त सबैले हामीले प्रयोग गर्ने शब्दै त्यही बनिसकेको छ अहिले, इजी होइन। कोही हजुरआमा आमा विदेश जान लाग्यो भने कहाँ जान लाग्यो, तेल भिसामा जान लाग्यो अरे भन्ने भइसकेको छ होइन। यसलाई चाहिँ तपाईँले चाहिँ के भन्नुहुन्छ, खास के हो?
खास मैले धेरै ठाउँमा भन्दै आइरहेको छु होइन, तेल भिसा भनेको चाहिँ यो अपहेलित शब्द चाहिँ होइन, हेर्नु है, शब्द हो तर व्यङ्ग्यात्मक शब्द क्या, त्यो पनि फन वेमा कसैलाई हेप्ने कसैलाई गिराउने त्यो कारणले यो शब्द सिर्जना भएको छैन। र यो शब्द सिर्जना गर्ने व्यक्तित्व पनि हास्यको होइन, अब अद्भुत महारथी राजाराम पौडेल, उहाँले चाहिँ स्ट्यान्डअप कमेडी गर्दा होइन न्युजिल्यान्डमा अनि के हुन्छ नि फन वेमा हेर हेर तेल भिसामा आएकाहरू भनेर भन्नुभएको रहेछ क्या हजुरबा हजुरआमाहरूलाई, त्यहाँबाट उत्पत्ति भएको हो कि यो शब्द। यो शब्द कुनै अर्थमा गलत छैन, नेगेटिभ छैन। फिल्ममा पनि यो शब्द, यो टाइटल राख्नुको अर्थ चाहिँ फिल्म हेरिसकेपछि बुझिन्छ होइन। यो तेल भिसा भन्ने फिल्ममा चाहिँ एकदमै संवेदनशील विषयमा प्रस्तुत भएको छ क्या।
तपाईँ बुहारी पनि हुनुहुन्छ होइन, अलिकति सासु बुहारी त्यहाँनिर साइकलहरू पनि देखाइएको छ ट्रेलरमा, हामीले त्यो देख्न पायौँ।
हजुर
तर अलिकति के सोच देखियो भने घरको भिलेन चाहिँ बुहारी नै हो कि भन्ने देखाउन खोजे हो कि या त्यस्तो हो कि त्यो आउन खोजे हो कि भन्ने लाग्छ। तपाईँलाई के लाग्छ बुहारीको हिसाबमा बुहारी र सासूको सम्बन्ध कस्तो हुनुपर्छ, कस्तो छ, के छ, तपाईँको आफ्नो पनि भन्नुहोस्।
हजुर, कस्तो हुन्छ भने महिलाको शारीरिक मानसिक होइन सिचुएसनको अलावा हामीले बिर्सिएको पाटो भनेको चाहिँ मासिक जुन महिलाहरू गुज्रिन्छन् नि त्यति बेला धेरै हर्मोन फ्लक्चुएट हुन्छ। त्यसमाथि एउटा महिला नि गर्भवती हुँदाखेरि धेरै कुराबाट प्रेसर हुन्छ, त्यो कुरा त्यो पाटो हामीले बुझेकै छैनौँ कि। वन्दना भन्ने जुन क्यारेक्टर छ वर्षाले निभाउनु भएको, उहाँको गर्भवती अवस्थामा उहाँको मानसिक स्थिति, पारिवारिक स्थिति, आर्थिक स्थिति र एउटा एकदमै स्ट्रङ पार्ट भनेको चाहिँ हर्मोनल फ्लक्चुएसनलाई चाहिँ राम्रोसित प्रेजेन्ट गरिरहेको छ क्या। यहाँ कुनै पनि क्यारेक्टर नेगेटिभ छैन होइन, यहाँ कुनै पनि क्यारेक्टर नेगेटिभ छैन, सिचुएसन हो क्या नेगेटिभ।
तपाईँ चाहिँ आफू स्वयं बुहारी भएर हेर्दाखेरि चाहिँ आफूलाई कस्तो कस्तो खालको बुहारी छु म भन्ने लाग्छ तपाईँ चाहिँ?
मैले चाहिँ अब धेरै कम समय बिताएको छु मेरो सासु ससुरासँग होइन। मैले अब यदि समय पाएँ भने चाहिँ म हुन्छ नि एकदम, मलाई फेरि एकदम सासूको चाह छ क्या है, एकदम समय बिताउने हुन्छ नि त्यो एकदम चाह छ। मैले चाहिँ एकदम कम अवसर पाएँ। म चाहिँ यदि टाइम पाएको खण्डमा होइन यस्तो अवसर आयो भने चाहिँ एकदमै राम्रो टाइम स्पेन्ड गर्न चाहन्छु।
जस्तै अमेरिका हुँदाखेरि चाहिँ सबैभन्दा मोस्ट तपाईँले सम्झने कुरा चाहिँ परिवारको के रहेछ नेपालको?
नेपालको
परिवार, आफ्नो परिवारभित्रको पारिवारिक कुरा चाहिँ के रहेछ?
पारिवारिक
यस्तो भयो है, अब अनेस्टली भन्नुपर्दा चाहिँ मेरो परिवारको इमिडिएट फ्यामिली सबै उतै हुनुहुन्छ होइन। मेरो तिनवटा बच्चा, मेरो श्रीमान, म अनि मेरो मम्मी होइन। मेन मिस चाहिँ खास प्रोफेसनली नै भयो। सुटिङ हुन्थ्यो, सुटिङको खानाहरू हुन्थ्यो है। अनि जब मुभीहरू हेर्थेँ, उहाँहरूको मुभी जस्तै जात्रा सिरिज भयो, कबड्डी सिरिज होइन, त्यो मुभीहरू हेर्दा चाहिँ मलाई कस्तो लाग्यो नि, म त यो फेजमा काम गर्नुपर्ने एक्ट्रेस हो, मैले यो अपर्च्युनिटी मिस गरिरहेको छु, त्यस्तो चाहिँ फिल हुन्थ्यो कि।
अन्य कुरा नेपाललाई सम्झिँदाखेरि सुटिङ बाहेक तपाईँको फिल्ड बाहेक अरूलाई सम्झिँदाखेरि चाहिँ
फेस्टिभल मिस हुन्थ्यो होइन। हामी एकदम भरपुर कोसिस गर्छौँ क्या, हाम्रो साथीभाइ मिलेर दसैँ एकदम मनाउँछौँ, तिहारदेखि लिएर त्यहाँको लोकल फेस्टिभल सबै मनाउँछौँ। तर त्यो एउटा माटो, एउटा बासना हो नि, के हो के हो कि त्यो जति ट्राई गरे पनि नेपाल जस्तो हुँदै हुँदैन क्या। त्यो माटो बासना, त्यो इन्भाइरोमेन्ट के छ क्या।
अलिकति फिटनेस पनि भनिदिनु पऱ्यो। तपाईँ यति यङ कि हामी त कन्फ्युज भइरहेको थियौँ
ए हो,
कि तपाईँ तिन बच्चाको आमा पनि हुनुहुन्छ नि त हिसाबले यो मेन्टेनेन्सको चाहिँ भनिदिनुहोस् न, के हो फिटनेस यति धेरै राम्रो छ तपाईँको?
तपाईँ लगायत सबैलाई भन्न चाहन्छु, हामी मानिसले नि सबभन्दा पहिला आफूलाई माया गर्नुपर्छ होइन। हामी पारिवारिक सदस्य हौँ, तर परिवारलाई माया गर्नको लागि तपाईँ आफै फिट हुनुपर्छ। फिट फेरि फिजिकली मात्र होइन, मेन्टली पनि फिट हुनुपर्छ। इमोसनल वेलबिङ पनि एकदमै ठुलो भूमिका खेल्छ। यो 2024मा चाहिँ मैले एकदमै जानेको कुरा, सिकेको कुरा चाहिँ मैले आफूलाई समय दिन थालेँ होइन। म मानसिक रूपमा, शारीरिक रूपमा आफ्नो लागि समय निकाल्न थालेँ, आफ्नो लागि समय खर्च गर्न थालेँ कि
पूर्ण रूपमा नेपाल फर्किनु भएको हो कि अमेरिका बसाइरहन्छ तपाईँ?
ब्याक एन्ड फोर्थ त भइरहन्छ, बच्चाहरू उता पढिरहेछन् होइन, सो आउने जाने भइरहन्छ।
सो यता अब विपिनजीलाई पनि सोधिहालौँ है, जसरी अहिले अब फिल्मको परिप्रेक्ष्य हेर्ने हो भने चाहिँ होइन, चलिरहेका देखिरहेका अनुहारहरूभन्दा अलिक नयाँ अनुहारहरूले पनि फिल्म क्षेत्रलाई चाहिँ अलिकति विशेष गरी हुन्छ नि माथि उठाइरहेको पनि देखिएको छ होइन। अझ हिस्ट्री ब्रेकहरू गर्ने कुराहरू पनि आइरहेको छ होइन। के लाग्छ चलचित्र क्षेत्रको चाहिँ अब चाहिँ जेनेरेसन चेन्ज हुने समय आयो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
एकदमै एकदमै आएको र आउनु पनि पर्छ जस्तो पनि लाग्छ होइन। जति धेरै चाहिँ आउने अथवा यहाँनिर चाहिँ स्कोप भयो होइन, जति धेरै आउनुभयो त्यति नै स्तरीय र त्यति नै राम्रा चलचित्रहरू बन्ने क्रम त अभियसली बढ्छ होइन। त्यसैले चाहिँ म चाहिँ आउने कुराहरूमा नयाँहरू चाहिँ आउन जरुरी छ पनि भन्छु म।
जस्तो थ्रेट हुन्छ कि हुँदैन, फेरि यङ जेनेरेसन आयो, ऊ हाइलाइट भयो, ऊ छाइरहेछ, उसको फिल्म चलिरहेछ भने आफूलाई एक एक प्रकारको थ्रेट हुन्छ।
अब त्यो तपाईँमा डिपेन्ड हुन्छ, तपाईँले कसरी लिनुहुन्छ यस्ता कुराहरूलाई भनेर चाहिँ होइन। अब अरूकोले आयो भनेर आफू थ्रेट हुने कि आफू राम्रो काम गर्नुतिर लाग्ने भन्ने कुरा हुन्छ। र एक खालको च्यालेन्जिङ अथवादेखि अभियसली नै हुन्छ, धेरैजना रहनु, उस एउटा लाइनमा दौडमा रहनु र एकजना मात्रै रहनुमा चाहिँ होइन, त्यो अभियसली पनि हुन्छ। त्यो त अझ राम्रो काम गर्न, राम्रो काम निकाल्नको लागि त त्यो त झन् दामी कुरा हो नि।
म यही प्रश्नलाई अलिकति घुमाएर सोध्न चाहन्छु होइन। जस्तै के छ भने जस्तै जेनेरेसन चेन्ज भइसके पछाडि जति नै राम्रो अभिनय गरे पनि त्यो कलाकारको चाहिँ फिल्म हेर्न नगइदिने जस्तो धेरै दर्शकहरूले त्यस्तो गरिदिने किनभने जेनेरेसन ग्याप भइसके पछाडि त्यो परिप्रेक्ष्यहरू पनि छ, त्यो इक्जाम्पलहरू पनि हामीले देखेकै छौँ नि त होइन। केही सोच छ तपाईँलाई फिल्म पछाडि के गर्छु त म भन्ने सोच चाहिँ केही राख्नु भएको छ कि छैन तपाईँले?
त्यस्तो सोचेको छैन अहिले।
केही सोच्नु भएको छैन? फिल्म नै छ अहिलेसम्मको मन मस्तिष्कमा,
एकदमै फिल्म पनि अभिनय नै छ।
अभिनय नै छ, फिल्म बनाउने सोच पनि छैन? कुनै दिन फिल्म बनाउने भन्ने चाहिँ सोच
अनि त्यो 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 भयो भने पनि तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ अन्यथा र एकदम नयाँ कुरा नलिँदा नै हुन्छ होइन।
नलिँदा नै।
मैले
ओके, सो के छ त नेपाली फिल्म बाहेक पनि अब इन्टरनेसनल, किनभने अस्ति पनि अब एनिमलकै कुराहरू पनि चलिरहेको थियो होइन, अन्तर्राष्ट्रिय चाहिँ जाने सोच छ कि छैन तपाईँको चाहिँ ट्राई गर्ने चाहिँ?
अब त्यो सोचभन्दा पनि त्यो अपर्च्युनिटी पाउनुपर्ने कुरा हो होइन। पाइयो भनेदेखि अभियसली
होइन, आफैले चाहिँ ट्राई गर्नु भएको छ कि छैन?
आफैले त अब आफैले ट्राई नगरे त के हुन्छ र होइन। तर पनि जस त्यस्तो अपर्च्युनिटी आयो भनेदेखि गइन्छ।
गइन्छ। ओके, सो मङ्सिर 7 तेल भिजालाई साथ होइन।
मङ्सिर 7 तेल भिसालाई साथ।
मङ्सिर 7 तेल भिसालाई साथ।
Thank you.
तपाईँमा डिपेन्ड हुन्छ, तपाईँले कसरी लिनुहुन्छ यस्ता कुराहरूलाई भनेर चाहिँ होइन। अब अरूकोले आयो भनेर आफू थ्रेट हुने कि आफू राम्रो काम गर्नुतिर लाग्ने भन्ने कुरा हुन्छ। र एक खालको च्यालेन्जिङ अथवादेखि अभियसली नै हुन्छ, धेरैजना रहनु, उस एउटा लाइनमा दौडमा रहनु र एकजना मात्रै रहनुमा चाहिँ होइन, त्यो अभियसली पनि हुन्छ। त्यो त अझ राम्रो काम गर्न, राम्रो काम निकाल्नको लागि त त्यो त झन् दामी कुरा हो नि।
म यही प्रश्नलाई अलिकति घुमाएर सोध्न चाहन्छु होइन। जस्तै।